के तपाईहरु युरोपमा चाहिँ आफै भिजा अप्लाई गरेर जान चाहनुहुन्छ? यदि चाहनुहुन्छ भने यो भिडियो डेफिनेटली तपाईहरुको लागि हो। आजको यस भिडियोमा चाहिँ म तपाईहरुलाई भन्न गइरहेको छु कि तपाई आफैले भिजा अप्लाई गरेर चाहिँ युरोपको कन्ट्रीहरूमा चाहिँ कसरी जबको लागि एप्लिकेसन दिन सक्नुहुन्छ, त्यो पनि एग्रिकल्चर, कन्स्ट्रक्सन, होटल लाइन र फ्याक्ट्रिजहरूमा। धेरै नेपाली दाजुभाइहरूको सपना हुने गर्छ कि युरोपमा आएर यहाँ काम गर्ने, तर गलत इन्फर्मेसन र गलत एजेन्टहरूको कारणले गर्दाखेरि चाहिँ उहाँहरूको समय र पैसा दुवै बर्बाद भइरहेको हुन्छ। सो आजको यस भिडियो मार्फत चाहिँ म तपाईहरुलाई के बुझाउन गइरहेको छु भने तपाईहरुले युरोप कन्ट्रीहरू आउनको लागि चाहिँ एजेन्टलाई मोटो रकम दिनैपर्छ भन्ने चाहिँ छैन। तपाईहरुले आफैले अप्लाई गरेर पनि युरोप कन्ट्रीहरूमा चाहिँ काम गर्न आउन सक्नुहुन्छ। कुनै त्यस्तो केही देशहरू छ, त्यस्तो कुनै सेक्टरहरू छ जसले चाहिँ तपाईहरुलाई आफैले अनलाइन मार्फत अप्लाई गरेर तपाईँ युरोपको कन्ट्रीहरूमा आउन सक्नुहुन्छ। सो आजको यस भिडियोमा हामी त्यसैको बारेमा कुरा गर्नेछौँ। सो भिडियोलाई पुरै हेर्नुहोला। अब तपाईहरुलाई चाहिँ लागिरहेको होला कि कस्तो कस्तो सेक्टरमा चाहिँ जब पाउँछ र यसको लागि चाहिँ क्वालिफिकेसन के कस्तो छ। टेन्सन लिनु पर्दैन। त्यसको लागि तपाईहरुले साधारण तरिकाले पढ्न लेख्न सक्नुहुन्छ र नर्मली इङ्ग्लिस बोल्न सक्नुहुन्छ भने तपाईहरुले यसको लागि अप्लाई गर्न सक्नुहुन्छ। र यसमा भनेको चाहिँ तपाईहरुले फ्याक्ट्रिज, एग्रिकल्चर, कन्स्ट्रक्सन र होटेल एन्ड वेयरहाउस साइडतिरको लागि चाहिँ यसमा जबहरू भएको हुन्छ। र यसमा भनेको चाहिँ रोमानिया, क्रोएसिया, पोल्यान्ड जस्ता कन्ट्रीहरूको लागि तपाईहरुले अप्लाई गर्न सक्नुहुन्छ। अब यसको प्रोसेसहरू चाहिँ के छ त? के तपाईँले अप्लाई गर्ने बित्तिकै फुत्ते तपाईँ उडेर युरोप कन्ट्रीहरू आइपुगिहाल्नुहुन्छ त? त्यस्तो होइन। त्यसको लागि पनि तपाईँहरूले केही स्टेप बाई स्टेप प्रोसेसहरू फलो गर्नुपर्ने हुन्छ, केही नियमहरू पालना गर्नुपर्ने हुन्छ, यसको एउटा वे हुन्छ, त्यही अनुसारले चाहिँ तपाईँहरूले अप्लाई गर्ने। ल त्यसको लागि चाहिँ तपाईँहरूले फर इक्जाम्पल कुनै एउटा एग्रिकल्चर सेक्टरको लागि तपाईँहरूले चाहिँ आफ्नो सिभी हालेर चाहिँ त्यसमा अप्लाई गर्नुभयो भने चाहिँ उनीहरूले जस्तै तपाईँको सिभी हेरेर, तपाईँको डिटेल्स हेरेर तपाईँ त्यो कामको लागि चाहिँ फिट हुनुहुन्छ, तपाईँ पर्फेक्ट हुनुहुन्छ भन्ने उनीहरूलाई लाग्यो भने उनीहरूले चाहिँ तपाईँहरूलाई कन्ट्याक्ट गरेर चाहिँ तपाईँहरूलाई वर्क पर्मिट या त जब अफर लेटर चाहिँ तपाईँहरूलाई पठाउँछन्। जब तपाईँहरूको वर्क पर्मिट र जब अफर लेटर तपाईँहरूले पाउनुहुन्छ त्यसपछि तपाईँहरूले भिजाको लागि अप्लाई गर्न सक्नुहुन्छ। र भिजा अप्लाई गरिसकिसकेपछि चाहिँ तपाईँहरूले डोफी लेबरबाट चाहिँ एप्रुभल लिनै पर्ने हुन्छ, भन्नाले तपाईँहरूले श्रम चाहिँ अनिवार्य रूपमा गर्नै पर्ने हुन्छ। र यो सबै गर्न लागेको खर्चहरू चाहिँ तपाईँहरूले आफै बेहोर्नु पर्ने हुन्छ। यसको लागि चाहिँ कम्पनीले तपाईँहरूलाई केही पनि दिने चाहिँ गर्दैन। यसको लागि तपाईँहरूले डकुमेन्ट्स रेडी गरेको पेपरहरू, तपाईँहरूले भिजा अप्लाई गर्दा भिजाको लागेको खर्चहरू, सबै खर्च चाहिँ तपाईँहरू आफैले उठाउनु पर्ने हुन्छ। अब तपाईँहरूलाई लागिरह्यो होला जब अप्लाई चाहिँ कसरी गर्ने त? त्यसको लागि चाहिँ तपाईँहरू युरिस जब भन्ने चाहिँ वेबसाइटमा जानुपर्ने हुन्छ। यो भनेको चाहिँ युरोपियन युनियनको एउटा अफिसियल वेबसाइट हो। यहाँनिर चाहिँ धेरै कन्स्ट्रक्सन, एग्रिकल्चर, फ्याक्ट्रिज, वेयर हाउसहरूको लागि चाहिँ जबहरू यहाँनिर चाहिँ राखिएको हुन्छ। यो वेबसाइटमा गएर चाहिँ तपाईँहरूले एउटा युरोपासको सिभी चाहिँ बनाउनु पर्ने हुन्छ। तपाईँले जुनै पनि युरोपियन कन्ट्रीहरूमा चाहिँ तपाईँहरूले जब अप्लाई गर्दै हुनुहुन्छ भने ध्यान दिएर सुन्नुहोला, कुनै पनि युरोपियन कन्ट्रीमा चाहिँ तपाईँहरूले जबको लागि अप्लाई गर्दै हुनुहुन्छ भने युरोपासको सिभी बनाउनु चाहिँ अत्यन्तै जरुरी छ। त्यसको लागि पनि तपाईँहरूले युरोपास भन्ने गुगलमा सर्च गरेर त्यहाँ गएर चाहिँ आफ्नो एउटा सिभी बनाउन सक्नुहुन्छ। सिभीमा चाहिँ तपाईँ के कामको लागि अप्लाई गर्दै हुनुहुन्छ त्यो कामको बारेमा चाहिँ डिटेल्स, तपाईँहरूले अगाडि के कति वर्ष काम गर्नुभएको छ, कति वर्षको एक्सपिरियन्स छ, सबै कुराहरू खुलाएर चाहिँ युरोपासमा एउटा सिभी बनाउनु होला। सिभी बनाउँदाखेरि चाहिँ सिभीमा आफ्नो इमेल एड्रेस, नेपालको फोन नम्बर, घरको एड्रेस सबै हालेर पुरा डिटेल्स हालेर चाहिँ सिभी बनाउनु होला। र सिभी बनाइसकेपछि तपाईँहरूले युरिस जब भन्ने वेबसाइटमा गएर चाहिँ तपाईँहरूले त्यहाँ गएर आफ्नो क्याटेगोरी अनुसार, आफ्नो सेक्टर अनुसार चाहिँ खोजेर तपाईँहरूले जबको लागि अप्लाई गर्न सक्नुहुन्छ। र त्यो वेबसाइटको लिङ्क चाहिँ म तल मेरो युट्युबको डिस्क्रिप्सनमा राखिदिनेछु, तपाईँहरूले त्यहाँ गएर हेर्नुहोला। र तपाईँहरूले अप्लाई गरिसकेपछि चाहिँ तपाईँहरूलाई कम्पनीले तपाईँहरूको सेक्टर अनुसार, तपाईँको क्याटेगोरी अनुसार चाहिँ तपाईँलाई हेरेर तपाईँ त्यो काममा फिट हुनुहुन्छ भने चाहिँ तिनीहरूले तपाईँलाई कन्ट्याक्ट गर्छ र एउटा तपाईँहरूले अप्लाई गरिसकेपछि चाहिँ के कुरामा ध्यान दिनुपर्छ भने यदि तपाईँहरूलाई कुनै मान्छेले चाहिँ त्यसरी अप्लाई गरिसकेपछि यति पैसा दे म तेरो भिजा लगाइदिन्छु, 100% ग्यारेन्टी गरिदिन्छु भनेर कुनै मान्छेले पैसा माग्छ भने चाहिँ त्यस्तो मान्छेहरूदेखि चाहिँ एकदम सावधान रहनु होला। किन भन्दा यो वेबसाइटहरूमा भनेको तपाईँहरूले चाहिँ अप्लाई गरेको, उनीहरूले भिजा पठाइदिएको त्यसको पैसा लाग्दैन। पैसा लाग्ने भनेको चाहिँ तपाईँले एम्बेसीमा गएर तपाईँले भिजा अप्लाई गर्दाखेरि लागेको खर्च, त्यो मात्रै खर्च लाग्ने हो र बाँकी भनेको तपाईँले नेपालमा कागजपत्र बनाउँदाखेरि लाग्ने खर्चहरू भनेको तपाईँको हुन्छ, जुन चाहिँ धेरै खासै धेरै हुँदैन। तर कुनै मान्छेले चाहिँ तपाईँलाई म भिजा लगाइदिन्छु, तँलाई भिजा पठाइदिन्छु, जब अफर दिन्छु, यति पैसा दे, यति लाख दे, उति लाख दे भनेर चाहिँ तपाईँहरूलाई कसैले पनि पैसा माग्ने काम गर्छ भने चाहिँ त्योदेखि चाहिँ तपाईँहरू एकदम सावधान हुनुपर्ने हुन्छ। र तपाईँहरूले मैले अघि पनि भनिहालेँ, यदि तपाईँले यसरी अप्लाई गरिसकेपछि चाहिँ कम्पनीले तपाईँहरूलाई कन्ट्याक्ट गर्छ इमेलको थ्रु या त फोन मार्फत होइन, म्याक्सिमम् चाहिँ इमेलकै थ्रुबाट आउने हुन्छ। र उनीहरूले तपाईँहरूलाई कन्ट्याक्ट गरिसकेपछि उनीहरूले जब अफर पठाउँछ, वर्क पर्मिटको लेटरहरू पठाइदिन्छ। त्यसपछि चाहिँ तपाईँहरूले भिजाको लागि अप्लाई गर्ने हो। भिजा लिइसकेपछि नेपालको डोफी लेबरबाट चाहिँ तपाईँहरूले एप्रुभल लिनैपर्ने हुन्छ, श्रम दर्ता गरेकै हुनुपर्ने हुन्छ। त्यसपछि मात्रै तपाईँहरूले युरोपको लागि फ्लाइट गर्न पाउनुहुनेछ। यदि तपाईँहरू चाहिँ अब त्यो वेबसाइटमा गएर चाहिँ कसरी आफै अप्लाई गर्ने, प्रोसेस के हो, कसरी जब खोज्ने भन्ने विषयमा जान्न चाहनुहुन्छ भने चाहिँ म नेक्स्ट भिडियोमा तपाईँहरूलाई स्टेप बाई स्टेप गाइड गराउने चाहिँ कसरी चाहिँ जब खोज्ने, कसरी अप्लाई गर्ने, कसरी युरोपासको सिभी बनाउने भन्ने विषयमा चाहिँ म तपाईँहरूलाई step by step guide गराउने छु। किनकि एउटै भिडियोमा सबै कुराहरू एक्सप्लेन गर्दाखेरि भिडियो धेरै लामो र बोरिङ पनि हुनसक्छ। सो यदि तपाईँहरू स्टेप बाई स्टेप जान्न चाहनुहुन्छ भने कमेन्टमा पार्ट 2 लेख्नु होला, म चाँडै नै अर्को भिडियो लिएर आउनेछु। सो आजको भिडियो यति नै। आजको भिडियो तपाईँहरूलाई कस्तो लाग्यो कमेन्टमा भन्न नबिर्सिनु होला र तपाईँहरू युरोपको बारेमा चाहिँ जान्न चाहनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला। Thank you.